असक्षम गृहमन्त्री राजिनामा दे, असक्षम गृहमन्त्री राजिनामा दे। धरमवादी व्यापारीकरण बन्द गर। चन्द्र ढकाल मुर्दाबाद, माफिया चन्द्र ढकाल मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद। मुकुमलुङमा केबल कार चाहिँदैन, मुकुमलुङमा केबल कार चाहिँदैन। मुकुमलुङ।
यो सत्तालाई नैतिक अधिकार छ, यो नैतिक धरातल छ, यसलाई वार्तामा बोलाउनको निम्ति आन्दोलनकारीहरूलाई आफ्नै देशको जनतालाई गोली ठोक्ने यो राज्य सत्ताले पहिला यो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, जसले फासिस्टताको सीमा नाघेको छ।
एकचोटि हामी नो केबल कार भन्नका लागि र केबल कारलाई जलाएर यो नाटकलाई समापन गर्न चाहन्छौँ र सबैजनाले एकचोटि नो केबल कार भनिदिनुहोस् त।
केबल कार खारेज गर, केबल कार खारेज गर। जनतालाई गोली हान्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन। केवल।
योजना बनाउँथ्यो भने आज ती हाम्रा प्रहरी दाजुभाइहरूलाई, ती सिडिओ भनाउँदालाई, चन्द्र ढकाल र त्यसको मतियारहरूलाई लात हानेर त्यहाँबाट निकाल्थ्यो होला नि। जनताको पक्षमा काम गर्ने यदि सरकार थियो भने। त्यसकारणले यहाँ भन्न पर्ने कुराहरू धेरै छन्। यदि त्यो प्रहरी साथीहरूलाई यसरी चाहिँ तालिम दिएको भए राम्रो हुन्थ्यो होला नि। यदि जनताको धर्म, संस्कृति, प्रकृति कतै पनि कुनै पनि दलालहरूले उनीहरूको संस्कृति र प्रकृतिमाथि लात हानिवरिकन त्यस्तोमा व्यापार, बिजनेस, व्यवसाय उनीहरूको लाभको लागि आउँछ भने त्यस्तो अवस्थामा प्रहरीले हाम्रो आदेश कुर्नु पर्दैन। त्यस्ता किसिमको दलालीहरूलाई लात हानेर गोली ठोकेर धपाउनु पर्छ भनेर तालिम दिएको भए त हाम्रो प्रहरीहरूले हाम्रा साथीहरूलाई गोली ठोक्दैन थियो होला नि त, होइन? यो राज्यको सम्पूर्ण संयन्त्र के को लागि प्रयोग गरिएको छ? दलालहरूको, पुँजीपतिहरूको, व्यापारीहरूको, यो विदेशीको दलालहरूको यिनीहरूको पक्षमा काम गर्ने सरकार हो नि त। त्यसकारणले अघि भर्खर
के प्रस्तुत गरेर गर्छ भने नागरिकहरूको आवाजलाई दबाइएको अवस्था छ र न्याय खोजिएको अवस्था छ। जो नागरिकहरूले न्याय खोज्दै गरेर गर्दा फेरि पाउने राज्यबाट जो अधिकार हो त्यसको सुनिश्चितताको लागि ओन्ली कार, केवल कार हटाउनु मात्र होइन, ती गोली लागेका ती हाम्रा दाजुभाइहरूलाई जुन गोली लागेको छ त्यसको क्षतिपूर्ति कसले दिने, त्यहाँ प्रश्न चिन्ह छ। जो घायल हुनुहुन्छ त्यसको उपचार कसले गराउने? टिचिङ हस्पिटलमा जो 3 जना हुनुहुन्छ उहाँको शारीरिक रूपबाट उहाँ अपाङ्गता भइसक्नु भएको छ, त्यसको उहाँहरूको परिवारलाई कसले सम्बोधन गर्ने? धेरै प्रश्नहरू छन्। यी प्रश्न।
हाम्रो नेपालले चाहिँ नयाँ मुहार फेर्छ होला, हामी नेपालीको मुहारमा हाँसो फेरिन्छ होला, विकासका बाटोहरू पाटोहरू खोलिन्छ होला भनेर हामीले सोचेर ल्याएको प्रजातन्त्रमा आज यी फेरि दमनकारी, यी भ्रष्टाचारी, यी दलालहरूले फेरि त्यही हिजोकै शासन जस्तै नै दलालीपन, भ्रष्टाचारीपन गरिरहेको अवस्था छ। त्यसरी हामी अब एकजुट भएर, हामी नेपालीहरू अब एकजुट भएर एक आवाजमा हामी यो घोषणा गरौँ कि अब हुँदैन सरकार, अब तिम्रो शासन र तिम्रो अत्याचारी, तिम्रो दमन अब हुँदैन। अब हामी नेपालीले अब नयाँ व्यवस्थामा नयाँ मुहारका साथ हाँसो फेर्ने अवस्था ल्याउनु पर्छ। हामी।
अहिलेको स्थितिमा त्यो गम्भीरता देखिएन, किनभने जनता माथि नै दमन गरेर अथवा त्यहाँ भएको वातावरणलाई नै त्यहाँको विनाश गरेर एउटा केबुल कार निर्माण गर्नमा नै सरकार उद्यत भएको देखिन्छ। किन भन्दाखेरि त्यहाँको वातावरण, धार्मिक आस्था, त्यहाँको पर्यावरण र विभिन्न कुराहरू त्यो जुन धार्मिक आस्थाबाट चाहिँ केबुल कार निर्माण गर्नुपर्ने हो अथवा निर्माण गर्दाखेरि त्यहाँ जुन सहमति जुटाउनु पर्ने हो, राज्य त्यसमा चुकेको छ। र।
यही सडकमा बसिरहेछ। त्यसैले यो लडाइँ भनेको इतिहासमा तपाईँ हाम्रो पुर्खाले हारेको लडाइँ हो। त्यसैले गर्दाखेरि हुन त आज हामी मुकुमलुङसँग जोडेर यहाँ भेला भएका छौँ। तपाईँ हामी कति यो सोच्दाखेरि पनि कतै चित्त बुझाउने ठाउँ छैन। हेर्नुहोस्, आज यत्रो जनता चाहिँ के भने सडकमा आएका छन्। आज राज्य मौनतामा मौन साधेर बसिरहेछन्। अनि मन्त्रालयबाट चाहिँ कुनै मिडिया मार्फत चाहिँ उहाँहरू आन्दोलनकारीले तपाईँहरू वार्तामा आउनु पर्यो, आन्दोलन फिर्ता लिएर भन्ने खालको त्यस्ता कुराहरू गरेर बसिरहेछन्। यो एउटा व्यापारीको पक्ष लागेर, एउटा दलालको पक्ष लागेर।
एउटा न्यायप्रेमी जनताहरूलाई माथि गोली प्रहार गर्ने त्यो नैतिक धरातलमा उभिएको यो राज्य सत्तालाई हामी चुनौती दिन चाहन्छौँ। जबसम्म केबल कार फिर्ता हुँदैन, केबल कारमा जबसम्म त्यो केबल कार निर्माणका सामग्रीहरूद्वारा फिर्ता हुँदैन, यो राज्य सत्ताले जबसम्म सार्वजनिक रूपले माफी माग्दैन तबसम्म यो आन्दोलन रोकिने छैन। यो निरन्तर अगाडि बढिरहनेछ। आवश्यक परे जस्तो सुकै मूल्य हामी चुकाउन तयार छौँ, जस्तो सुकै परिस्थिति आए पनि त्यसको नेतृत्व गर्दै हामी अगाडि बढ्न तयार छौँ। यही भन्दा म यहाँ आफ्नो दुई शब्द
मुलुकमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। सहस्र गोली लागि घाइते भएकालाई आजीवन क्षतिपूर्ति व्यवस्था गर। मुकुमलुङमा केबल कार चाहिँदैन। मुकुमलुङमा केबल कार चाहिँदैन। धर्ममाथि व्यापारीकरण बन्द गर। ताप्लेजुङको असक्षम सिडिओ राजिनामा दे। ताप्लेजुङको असक्षम सिडिओलाई बर्खास्त गर। असक्षम गृहमन्त्री राजिनामा दे। असक्षम गृहमन्त्री राजिनामा दे। मुकुमलुङमा केबल कार खारेज गर। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। ताप्लेजुङको असक्षम सिडिओलाई बर्खास्त गर। ताप्लेजुङको असक्षम सिडिओलाई बर्खास्त गर। हान्न पाइँदैन। जनतालाई गोली हान्न पाइँदैन। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। प्रहरी दमन राजनीति बन्द गर। पक्राउ परेका प्रदीप मादेङ, चन्द्रसागर लिम्बू र लक्ष्मण लिम्बूहरूलाई बिना शर्त रिहा गर।
एकजुट हुनुपर्छ र हाम्रो मुखुङका, हाम्रो ताप्लेजुङका मेरा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई गोली हान्ने, अत्याचार गर्ने, लठी चार्ज गर्ने तिम्रो कहाँसम्मको अत्याचारी दमनकारी छ नि शासन, तिमीलाई च्यालेन्ज गर्छु सरकार।
विश्वास गर्छ, समानतामा विश्वास गर्छ, समुदाय।
हजुर, हामी केबल कार बन्न दिँदैनौँ र हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ बसेर उहाँहरूलाई ती बुटले लाठीचार्ज गर्दै गर्दा, गोली हान्दै गर्दा हामी नेपालीहरू ठाउँ ठाउँमा बसेका नेपालीहरूलाई यहाँ छाती चर्केको थियो, मुटु दुखेको थियो हैन। हाम्रो सम्पदा, हाम्रो संस्कृतिलाई बचाउ गर्दै गर्दा, संरक्षण गर्ने प्रयास गर्दै गर्दा हामी चाहिँ नि बुट खानुपर्ने, लाठी खानुपर्ने, गोली खानुपर्ने हुन्छ। कतिसम्म चाहिँ नि सरकारले होली खेल्छ, रगतको होली खेल्छ, हामी तयार छौँ। तर हाम्रो सम्पदा, हाम्रो संस्कृति हामीले बचाउनेछौँ, हामी बचाउन संरक्षण गर्नेछौँ र हामी एकजुट एक बुलन्द आवाज भएर लड्नेछौँ। हाम्रो मुखुङवासी, हाम्रो ताप्लेजुङका र नेपालभरि बस्नुभएका मेरा आदरणीय हाम्रो।
यसमा जुन किसिमको जनतामाथि प्रहरी दमन भएको छ र त्यहाँ त्यस्तो किसिमको आदेश दिने र त्यहाँ भएको घटनाको चाहिँ यथोचित त्यहाँको चाहिँ हामी पनि त्यो ताप्लेजुङ जिल्लाको यो मनोकामना केबल कार निर्माण भएको स्थलमा हामी त्यहाँ अनुगमनमा जाँदैछौँ र हाम्रो मानवाधिकार युएनएचआर, इन्टरनेसनल युएनएचआर काउन्सिलको प्रेसिडेन्टको हैसियतले म यहाँ के भन्छु भने नेपाली जनताले जुन आफ्नो धार्मिक संस्कार संस्कृतिलाई पालना गरेर नेपाल र नेपालीको हितमा त्यो ठाउँको विकास गर्नु भनेको राम्रो कुरा हो। तर विकास भन्दैमा धेरै कुराहरू पर्यावरणलाई नै विनाश गर्दै त्यहाँ चाहिँ एउटा केबुल कार लैजाँदैमा ताप्लेजुङ जिल्लाको पूर्ण विकास हुन्छ भन्न सकिँदैन। आज मुलुकमा जुन दुर्दशा भइरहेछ, यहाँ विकास निर्माणको काममा कुनै पनि किसिमको काम भएको देखिँदैन। किनभने जनताले त्यो कुरामा सरकारप्रति आश्वस्त हुन आवश्यक छ। सरकार भनेको हामी जनताको हितमा छौँ, जनताको जीवन रक्षाको लागि हामी कुनै पनि बेला जुनसुकै कुराको पहल गर्न तयार छौँ अनि हामीले चाहिँ जनताको लागि भनेर अनि काम गरेका छौँ भन्ने कुरा चाहिँ राज्यले जनतालाई त्यो कुरो सुशिक्षित गर्नुपर्छ र जनताले त्यो कुराको महसुस गर्नुपर्छ र जनताले त्यो कुरालाई थाहा पाउनुपर्छ कि हो हाम्रो लागि सरकार, नेपाल सरकारले नेपाली जनता, नेपालको हितमा नेपालीको संस्कार संस्कृतिको जगेर्ना गर्न तयार।
लागि
पनि किन बाटो बनाएको छैन, पिच रोड बनाएको छैन वा केबल कार बनाएको छैन? किनभने कैलाश पर्वत सिंगै पर्वतमाथिको विश्वास हो हिन्दूहरूको, बुद्धिस्टहरूको, अन्य समुदायको। त्यस्तै लिम्बुवानका आदिवासीहरूको विश्वासको पर्वत मुकुमलुङ अर्थात् पाथिभरा। हामी सिँगै पर्वतलाई पूजा गर्छौँ, पर्वतमाथि हामीलाई विश्वास छ, त्यो शक्तिको रूपमा हामी चाहिँ पुज्छौँ। त्यसकारण पर्वत जसलाई हामी विश्वास गर्छौँ त्यो हाम्रो मन्दिर हो, त्यो हाम्रो चर्च हो, त्यो हाम्रो बौद्ध गुम्बा हो, त्यो हाम्रो चाहिँ के भन्दाखेरि एउटा आस्थाको केन्द्र हो। त्यसकारण त्यसमाथिको अतिक्रमण आज एउटा व्यापारीको स्वार्थका लागि राज्यले जुन गरिरहेको छ, अतिक्रमण गरिरहेको छ, त्यसमा चाहिँ दमन गरिरहेको छ, त्यसको प्रतिरोध गर्दा आम जनताले विरोध, त्यहाँका आदिवासीहरूले विरोध गर्दा जुन प्रतिकार के अरे दमन गरिरहेको छ, वास्तवमा यो समुदायमाथिको अतिक्रमण हो, समुदायको विश्वासमाथि, धार्मिक आस्थामाथिको चाहिँ दमन हो। त्यसैले यो धार्मिक दमन हो। म भन्न चाहन्छु, हाम्रो संविधान जसले धर्म निरपेक्षताको ग्यारेन्टी गरेको छ, राज्यलाई धर्म निरपेक्ष बनाएको छ, राज्य धर्म सापेक्ष छैन। तर आज मुकुमलुङलाई एउटा पवित्र तीर्थस्थलको रूपमा मान्ने, पर्वतको रूपमा मान्ने समुदायमाथिको विश्वासमा लाई समाप्त गर्नका लागि त्यहाँ चाहिँ अतिक्रमण गर्ने काम भइरहेको छ। हाम्रो विश्वासमाथि आघात, कुठाराघात गर्ने काम भइरहेको छ। त्यसैले यो एउटा धार्मिक युद्ध पनि हो, सांस्कृतिक युद्ध पनि हो र समुदायले आफ्नो पहिचान र आस्थाको लागि लडिरहेको एउटा युद्ध पनि हो। त्यसकारण यो युद्ध, यो लडाईँ एउटा विश्वासमाथिको लडाईँ हो, समुदायहरूमाथि।